मासु उद्योगको सबैभन्दा मूल्यवान वस्तु के होला? धेरैको अनुमान छाला वा अन्य अङ्ग हुन सक्छ, तर वास्तविकता अलिक फरक छ। गाईवस्तुको पित्तथैलीमा जमेर बन्ने ससाना ढुङ्गा अर्थात् बोभाइन गलस्टोन्स पित्तथैलीको पत्थरीले अहिले अन्तर्राष्ट्रिय बजारमा सुनभन्दा पनि महँगो मूल्यमा बिक्री भइरहेको छ। हजारौं वर्षदेखि चिनिया परम्परागत औषधिमा प्रयोग हुँदै आएको यो वस्तुको मूल्य सन् 2025मा प्रति औन्स $5800 पुगेको, जुन त्यस समयको सुनको मूल्यभन्दा झन्डै दोब्बर हो। चिनिया औषधि विज्ञानमा न्यू हुआङका नामले चिनिने यो पत्थरी विशेष गरी उक्त रक्तचाप, मुटु सम्बन्धी रोग र मस्तिष्कघात जस्ता गम्भीर स्वास्थ्य समस्याको उपचारमा प्रयोग गरिन्छ। चीनमा अहिले स्ट्रोकको दर अमेरिकाको तुलनामा 3 गुणा बढी भएकाले यसको माग र मूल्य आकाशिएको हो। अङ्गङ न्यू हुआङ वान जस्ता परम्परागत औषधि बनाउन यो अनिवार्य मानिन्छ। यसको मुख्य चुनौती भनेको अभाव हो। गाईबस्तुको उमेर बढ्दै जाँदा मात्र पत्थरी बन्ने सम्भावना रहन्छ, तर आधुनिक बधशालाहरूले दक्षताका लागि कम उमेरमै गाईबस्तु काट्ने गर्छन्। यही अभाव र बढ्दो मूल्यका कारण ब्राजिल, अस्ट्रेलिया र अमेरिकाको टेक्सस जस्ता क्षेत्रमा यसको तस्करी र लुटपाट सुरु भएको छ। ब्राजिलको साओ पाउलोमा त हतियारधारी अपराधीहरूले गाई चोर्न होइन, गाईको पेटभित्र हुन सक्ने पत्थरी खोज्न फार्महरूमा आक्रमण गर्न थालेका छन्। बधशालाका कर्मचारीहरूले नै पत्थरी लुकाएर कालो बजारमा बेच्ने क्रम समेत बढेको छ। बजारको यो चापलाई कम गर्न चिनिया अनुसन्धानकर्ताहरूले प्रयोगशालामा कृत्रिम पत्थरी समेत बनाउन सफल भएका छन्। यद्यपि प्राकृतिक ढुङ्गालाई नै आज पनि गोल्डन स्ट्यान्डर्ड मानिन्छ। अर्कोतर्फ रुसी सञ्चार माध्यमहरूका अनुसार चीनमा अहिले मानिसको पित्तथैलीबाट निस्किएको पत्थरीको समेत माग बढ्न थालेको छ। एउटै मानव पत्थरीको मूल्य आकार र गुणस्तरका आधारमा करिब $1270सम्म पुग्ने गरेको पाइएको छ। अनलाइन प्लेटफर्महरूमा मानव पत्थरी बिक्रीका दर्जनौं विज्ञापनहरू देखिनुले यसको बढ्दो र डरलाग्दो बजारलाई पुष्टि गर्दछ।